के तपाईहरू पनि हाउसवाइफ भएर बस्नु भएको छ? आजको टाइममा पनि हाउसवाइफ भएर बस्नु त कमनै मानिन्छ है। तर पनि हामी घरमा आफ्नो बच्चा बच्चीलाई सम्हालेर पनि हामीले आफ्नो लागि थोरै समय निकाल्यौँ भने त्यो किम्ती समय चाहिँ भोलि गएर ठुलो ठुलो पनि हुन पाउँछ। त्यसै भएर तपाईहरूले कोही बाहिर अफिस गएर काम गर्न सक्नुहुन्न भने तपाईहरूले घरमै बसेर पनि काम गर्न सक्नुहुन्छ। आफ्नो बच्चालाई स्याहारेर घरको काम गरेर पनि आफ्नो लागि थोरै 5 मिनट 10 मिनट टाइम निकालेर पनि तपाईहरूले आफ्नो लागि काम गर्न सक्नुहुन्छ, आफ्नो लागि समय छुट्याउन सक्नुहुन्छ है। त्यो तपाईहरूले यदि त्यही सोच्नुहुन्छ भने तपाईहरूले त्यसको लागि चाहिँ तपाईँले सामाजिक सञ्जालमा पनि भिडियोहरू बनाएर अथवा तपाईहरूले केही ज्ञानको कुरा सिकाएर पनि तपाईहरूले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ के। आजको सामाजिक सञ्जाल यति माथि पुगिसक्यो कि तपाईहरूले घरमै बसी बसी पनि हरेक चिजको सुविधा लिन सक्नुहुन्छ के। तपाईहरूको मनमा छ मसँग पैसा छैन, मैले कमाउनु छ भनेपछि तपाईहरूले यदि सोच्नुहुन्छ म आफ्नो लाइफमा डिपेन्ड हुन सक्छु, आफ्नो खुट्टामा उभिन सक्छु भने तपाईहरूले सोच्नुहुन्छ भने तपाईँहरूले आजैबाट जोइन गर्नुहोस्, भिडियो बनाउन जोइन गर्नुहोस्। तपाईहरूले घरमै बसेर केही व्यापार आम्दानी यस्तो गर्ने सक्ने क्षमता छ भने त्यो पनि गर्न सक्नुहुन्छ के। तपाईँ अरूको आशमा किन बस्नुहुन्छ? अरूमा डिपेन्ड भएर किन बस्नुहुन्छ? तपाईँ पनि त एउटा आत्मनिर्भर नागरिक हो नि, तपाईँले पनि त गरेर खान सक्नुहुन्छ। एउटा मान्छेमा भित्री आत्माबाट एउटा न एउटा कुनै न कुनै ज्ञान हुन्छ, कुनै न कुनै कला हुन्छ, तर त्यो कला देखाउन सक्नु नै सबभन्दा ठुलो कुरा हो। त्यही भएर आजकै दिनबाट तपाईँहरूले एउटा कला, तपाईँको भित्र छ एउटा कला, सबैलाई थाहा छ, तर तपाईँलाई देखाउन गाह्रो लाग्छ भने, तपाईँहरूले देखाउन अप्ठ्यारो लाग्छ भने तपाईँहरूले सामान्य बन्द कोठामा पनि एउटा मोबाइल अगाडि राखेर चाहिँ तपाईँहरूले आफ्नो मनमा लागेको कुरा भन्न सक्नुहुन्छ क्या। मनमा लागेको कुरा भन्नु, केही न केही डिपेन्ड त हुन्छ। न यता हेर्नुहोस्, तपाईँलाई क्यामेरामा बोल्न पनि लाज लाग्छ हुन्छ, केही हुन्छ नि, समस्या हुन्छ नि, तर तपाईँहरूले न यता हेर्नुहोस् न उता हेर्नुहोस्, बन्द कोठामा एक्लै बस्नुहोस्। एक्लै बसेर चाहिँ तपाईँहरूले सिर्फ अगाडि मोबाइलमा अगाडि ध्यान मात्र, सिर्फ यहीँ ध्यान मात्र लगाएर चाहिँ आफूले जे बोल्न मन लाग्छ बोल्नुहोस्, निर्धक्क भएर बोल्नुहोस्। यसैले नै तपाईँको लाइफमा ठुलो चेन्जेस ल्याउनेछ है। यस्तै यस्तै भिडियोको लागि चाहिँ मेरो च्यानललाई लाइक गरेर सब्सक्राइब गरेर जानुहोला, ताकि मैले यस्तै मोटिभेसनको कुराहरू अगाडि ल्याउँदैछु। बाई।